नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सुदूरपश्चिम प्रदेशको आर्थिक वर्षको बजेटप्रति सत्ता पक्षकै सांसदहरूको असन्तुष्टि। बजेट आएको 25 दिनसम्म पनि बजेटमाथि छलफल हुन सकेन। सप्तरीको राजविराज नगरपालिकामा उत्पादित फोहोर व्यवस्थापनमा समस्या, एक सातासम्म पनि फोहोर नउठ्दा सहर दुर्गन्धित। भारतको धारचुला स्थित धौली गंगा जलविद्युत परियोजनाको बाँध खोल्ने तयारी, महाकालीमा जलस्तर बढ्ने भन्दै सतर्क रहन प्रशासनको आग्रह। र सुविधाको खोजी गर्दै तनहुको ग्रामीण क्षेत्रका बस्तीहरूबाट बसाई सराई तीव्र। व्यास नगरपालिकाको मानुङकोट गाउँ नै खाली, विद्यालय समेत बन्द। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटको सत्ता पक्षबाटै असन्तुष्टि जनाएको सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूले आर्थिक वर्ष 2080-81 को बजेटप्रति असन्तुष्टि जनाएका छन्। बजेटमाथि साझा धारणा बनाउन बसेको सुदूरपश्चिम कांग्रेस संसदीय दलको आइतबार बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। असार 1 गते आर्थिक मामिला मन्त्री नरेश बहादुर शाहीले आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गरेका थिए। बजेट आएको 25 दिनसम्म पनि सुदूरपश्चिम प्रदेशमा बजेटमाथि छलफल सुरु हुन सकेको छैन। सत्ता गठबन्धनकै नेताहरू बजेटको विरोधमा उत्रिएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद बैठकमा कांग्रेस संसदीय दलको बैठकमा कांग्रेस सांसदहरूले बजेटमाथि गुनासो पोखेका थिए। उनीहरूले सबै जिल्लामा बजेट समावेशी नगएको बताएका थिए। सबै सांसदको गुनासो सुनेपछि मुख्यमन्त्री शाहले बजेटका विषयमा अन्य सत्ता गठबन्धनका नेताहरूसँग पनि छलफल गर्ने भएका छन्। सांसदहरूले योजना कम भएको गुनासो गरेका थिए। बैठकमा मुख्यमन्त्रीले योजना कम हुनुको बाध्यताबारे सुनाएका थिए। बैठकमा बजेटप्रति असन्तुष्ट प्रदेशसभा सदस्यहरूले संशोधनको माग समेत गरेका थिए। सत्तारूढ दलकै प्रदेशसभा सदस्यहरूले असन्तुष्टि जनाएपछि बजेटमाथिको छलफल अघि बढ्न सकेको छैन। अब मध्य प्रदेशको सप्तरी स्थित राजविराज नगरपालिकाको फोहोर व्यवस्थापनको चुनौती बढेको सम्बन्धी प्रसंग। सप्तरीको राजविराज नगरपालिकाले नगरमा उत्पादन भएको फोहोर व्यवस्थापन गर्न नसक्दा दुर्गन्ध फैलँदै गएको छ। फोहोर विसर्जन गर्ने ठाउँ व्यवस्थित नहुँदा राजविराजको फोहोर एक सातादेखि उठ्न सकेको छैन। मरेका चौपाया तथा फोहोर समेत नउठाइएका कारण नगर क्षेत्र दुर्गन्धित बन्दै गएको छ। राजविराज नगरपालिकाले नगरको फोहोर विसर्जनका लागि 1.5 वर्ष अघि वडा नम्बर 15मा लिजमा जग्गा लिई डम्पिङ साइटको निर्माण कार्य थालेको थियो, तर उक्त डम्पिङ साइटले पूर्णता नपाउँदा अलपत्र परेको छ। डम्पिङ साइट व्यवस्थित नभएको तथा त्यहाँबाट फैलिने दुर्गन्ध र हावाहुरीले उडाउने फोहोरका कारण स्वास्थ्यमा समस्या पर्न थालेको भन्दै स्थानीयले अवरोध गरेपछि नगरको फोहोर विसर्जन कार्य प्रभावित भएको छ। यत्रतत्र फालिएको फोहोर र मरेका जनावर व्यवस्थापन नहुँदा सर्वसाधारण नाक मुख थुनेर हिँड्नुपर्ने बाध्यता रहेको छ। स्थानीय जनप्रतिनिधिले फोहोर विसर्जनका लागि नगरपालिकाले बनाएको डम्पिङ साइटको घेरबार व्यवस्थित नभएको र आसपासका किसानहरूले त्यहाँबाट फैलिने दुर्गन्ध र हावाहुरीले उडाउने फोहोरले आफूहरू समस्यामा परेको भन्दै अवरोध गरेको बताएका छन्। यता राजविराज नगरपालिकाले डम्पिङ साइटमा फोहोर विसर्जनमा अवरोध भएपछि समस्या उत्पन्न भएको बताएको छ। डम्पिङ साइट स्थललाई थप व्यवस्थित गर्न नगरपालिकाको साधन स्रोतले भ्याएसम्म काम अघि बढाई समस्या समाधान गर्ने नगरपालिकाले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब भारतको धारचुला स्थित धौली गंगा जलविद्युत परियोजनाको बाँध खोल्ने सम्बन्धी प्रसंग। भारतको धारचुला स्थित धौली गंगा जलविद्युत परियोजनाको बाँध खोल्न लागि छ। बाँध खोलिँदा महाकाली नदीमा जलस्तर बढ्न सक्ने भन्दै सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय धारचुलाले आग्रह गरेको छ। जिप्रकाका अनुसार भोलि बिहान 5 देखि बेलुका 8 बजेसम्म सिल्ट सफाईको कार्य हुने र त्यसका लागि बाँधको ढोका खोलिने धौली गंगा पावर स्टेशनले जानकारी गराएको छ। भोलि बिहान 5 देखि बेलुका 8 बजेसम्म र त्यसपछि समेत महाकालीमा जलस्तर बढ्न सक्ने सम्भावना रहेको जिप्रकाका दार्चुलाले जनाएको छ। महाकाली तटीय क्षेत्रका बासिन्दालाई पूर्व सतर्कता अपनाउन जिप्रकाले आग्रह गरेको छ। धौली गंगा जलविद्युत परियोजनाको बाँध वर्षातका बेला हरेक वर्ष खोल्ने गरिन्छ। परियोजनाको बाँध खोल्नु पूर्व सतर्कताका लागि जानकारी गराउने गरिएको छ। विक्रम सम्वत 2070 अषाढ 2 र 3 गते 81 धौली गंगाको बाँध खोलिँदा दार्चुला सदरमुकामका 100 भन्दा बढी घर बगाउनुका साथै अरबौं रुपैयाँको क्षति भएको थियो। अब गण्डकी प्रदेशको पोखरा महानगरपालिकाले पृथ्वी राजमार्ग छेउछाउका बस्ती हटाउन सुरु गरेको सम्बन्धी प्रसंग। पोखरा महानगरपालिकाले पृथ्वी राजमार्ग अन्तर्गत पोखराको पृथ्वी चोकदेखि विजयपुर खोलासम्म राजमार्गको दायाँ बायाँ 23 मिटर मापदण्डभित्र परेका संरचना हटाउन थालेको छ। महानगरपालिकाले डोजर लगाएर आज सोमबारदेखि मापदण्डभित्र रहेका संरचना हटाउन सुरु गरेको हो। एक महिना अगाडि नै मापदण्डभित्र परेका संरचना हटाउन जानकारी दिएको भए पनि अटेरी गरेकालाई हटाउन लागि महानगरपालिकाले जनाएको छ। महानगरले स्थायी अस्थायी गरेर 60 भन्दा बढी संरचनामा डोजर चलाउन लागेको हो। बाटोका लागि एडीबीको टिम सर्वेका लागि आउने भएपछि संरचना हटाउन सुरु गरेको महानगरले जनाएको छ।
अस्तिको कार्यपालिका बैठकले तत्कालीन समयमा गाउँ पञ्चायत, नगर पञ्चायतहरू अथवा तत्कालीन चाहिँ गाविसहरूले बिक्री वितरण गरेका सार्वजनिक जग्गाहरू अथवा भाडामा गरेका जग्गाहरू पनि जुन प्रक्रिया सम्बद्ध भएका छैनन् तिनलाई समेत हामीले चाहिँ ती निर्णयहरू खारेज गराउने निर्णय कार्यपालिकाले गरेको छ। पोखरा महानगरपालिकाले यसरी अनाधिकृत रूपमा बनेका संरचनाहरू हटाउने यो सुरु गरिसकेको छ र यो निरन्तर चलिरहन्छ।
एसियाली विकास बैंक एडीबीको सहयोगमा पृथ्वी राजमार्गलाई विस्तार गरी 4 लेन बनाउन लागि छ। विजयपुरदेखि लेखनाथ क्षेत्रमा भने मुआवजाको विषय टुङ्गिन बाँकी रहेकाले त्यहाँका संरचना हटाउन केही समय लाग्ने महानगरले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं पश्चिम नवलपरासीमा लागु औषध सहित प्रहरीले एकजनालाई पक्राउ गरेको सम्बन्धी प्रसंगतर्फ। लागु औषध सहित पश्चिम नवलपरासीमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 1 का 44 वर्षीय मनोज कुमार चमारलाई प्रहरीले पक्राउ गरेको हो। लुम्बिनी प्रदेश प्रहरी लागु औषध नियन्त्रण इकाई र जिल्ला प्रहरी कार्यालय नवलपरासीको संयुक्त टोलीले सुराकीको आधारमा चमारलाई पक्राउ गरेको हो। चमारको घर नजिकै खाल्डो खनेर पुरी राखेको अवस्थामा डाइजापाम 186 थान, फेनरागन 188, नोफिन 186 र कोरेक्स 10 बोतल बरामद गरेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। चमारलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। अन्त्यमा गण्डकी प्रदेशको तनहुका ग्रामीण बस्तीहरू बसाई सराईका कारण खाली हुन थालेको सम्बन्धी प्रसंग। तनहुको ग्रामीण क्षेत्रका बस्तीहरू बसाई सराईका कारण खाली हुँदै गएका छन्। 2025 सालसम्म 48 घर धुरी रहेको तनहुको ब्यास नगरपालिका 5 स्थित मानुङकोटमा अहिले जम्मा 5 घर मात्र रहेका छन्। खास गरी बाटो, बत्ती र पानीको असुविधाका कारण स्थानीयहरूले गाउँ छोड्ने गरेका छन्।
क्षेत्रका बासिन्दाहरू सुविधा खोज्दै बसाइसराई गरेपछि गाउँहरू रित्तिँदै गएका छन्। तनहुँको ब्यास नगरपालिका 5 स्थित मानुकोटका अधिकांश स्थानीयहरू बसाइसराई गरेपछि गाउँ खाली भएको छ। तर पछिल्लो समय गाउँमा बाटो र बत्तीको सुविधा पुगे पनि घरहरू खाली भएका छन्। पहिला गाउँमा सुविधा नभएका कारण स्थानीयहरू सुविधा खोज्दै बेसी झरेको स्थानीयको भनाइ छ।
पहिला 38 घर थियो बाबु।
38 कि 48 हो?
38 हो।
अहिले कति घर छ?
अहिले त अहिले यो होटल सोटेल गर्न आएको गरेर 19 घर भयो। अन्तबाट आएर खास 5 घर भयो यहाँ कुरिएर बसेको।
सम्झौता त भयो अरे, खोइ कहिले हो कहिले हो।
पछिल्लो समय खास गरी सुविधा र गुणस्तर शिक्षाको खोजी गर्दै स्थानीयहरू सहर केन्द्रित हुने गरेका छन्। सुविधा खोज्दै स्थानीयहरू पाटन, दमौली, अलैँची, गुणादी लगायतका स्थानमा झर्ने गरेका छन्। गाउँको विकासका लागि गाउँमै बस्नुपर्ने स्थानीयको जोड छ। अहिले बाटो खुलेर तथा लिफ्टबाट केही माथिसम्म पानीको सुविधा पुगेको छ। पहिले पानी लिन आधा घण्टाको बाटो हिँडेर जाने गरेको स्थानीयले स्मरण गरेका छन्। विद्यार्थीको अभावमा विद्यालय जीर्ण हुँदै बन्द हुने अवस्थामा समेत पुगेको स्थानीयको गुनासो छ।
50 पुग्न लाग्थ्यो के अरे, सबै पानीको दुःखले बेसी झऱ्यो। अहिले चाहिँ नि अब 6-7 घर छ। के गर्ने अब, बत्ती त आयो, बाटो आयो, पानी आउन सकेन। पहिला चाहिँ नि गाउँ बाक्लै थियो, अब अहिले चाहिँ नि 6-7 घर छ। अब साह्रै दुःख पायो, पानीको दुःख भयो सबभन्दा। के गर्ने र अब, बाटो त आइराखेको छ।
बसाइसराईका कारण हराभरा मानुङ बस्ती उजाड बन्दै गएको छ। पछिल्लो समय सडक आसपासमा केही होटलहरू सञ्चालन भएपछि केही मात्रामा चहल पहल भने बढेको छ। बस्ती खाली हुँदै गए पनि मानुङकोटमा पछिल्लो समय होटल तथा भ्यू टावर निर्माण भएपछि घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा भने वृद्धि हुँदै गएको छ।
मानुङकोट क्षेत्रमा चाहिँ पानीको अत्यन्तै दुःख भएको छ। त्यहाँको चाहिँ अब अहिले बजार क्षेत्रबाट ठुल्ठुला ट्याङ्करहरूमा पानी लैजाने ओसार पसार गर्ने 1 लिटर बराबर 2 रुपियाँ बराबरको हामीले खर्च गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसरी पूर्ति गर्दै आएका छौँ र बाटोको अत्यन्तै असुविधा छ। बाटो सुविधा भइकन पनि थोरै बाटो चाहिँ अलिकति पिच नभएको कारणले गर्दा असहज भएर त्यहाँ धेरै दुई टाङ्गे साधनहरू लडिरहेको अवस्थाहरू छ। त्यस कारणले गर्दा स्थानीय सरकारलाई यसको चाहिँ निर्माण संरक्षणको लागि पनि म आग्रह अनुरोध गर्न चाहन्छु।
मानुङकोट क्षेत्रमा जाडो महिनामा कुहिरो हेर्न जाने र अन्य दिनको तुलनामा शुक्रबार मानुङमा बढी भिड लाग्ने गरेको छ। मानुङबाट दमौली बजारसँगै ब्यास परासर गुफा र मादी सेती नदी राम्रोसँग देख्न पाइने हुनाले पनि पर्यटकहरू आउने गरेको होटल सञ्चालकको भनाइ छ। त्यस्तै मानुङबाट गोर्खा, लमजुङ, कास्की लगायतका स्थानका हिमाल, डाँडा कन्दरा, खोला नाला र समथर भूभाग समेत देख्न सकिन्छ। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको आर्थिक वर्षको बजेटप्रति सत्तापक्षकै सांसदहरूको असन्तुष्टि। बजेट आएको 25 दिनसम्म पनि बजेटमाथि छलफल हुन सकेन। सप्तरीको राजविराज नगरपालिकामा उत्पादित फोहोर व्यवस्थापनमा समस्या। एक सातासम्म पनि फोहोर नउठ्दा सहर दुर्गन्धित। भारतको धारचुला स्थित धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोल्ने तयारी। महाकालीमा जलस्तर बढ्ने भन्दै सतर्क रहन प्रशासनको आग्रह। र सुविधाको खोजी गर्दै तनहुको ग्रामीण क्षेत्रका बस्तीहरूबाट बसाई सराई तीव्र। ब्यास नगरपालिकाको मानुङकोट गाउँ नै खाली, विद्यालय समेत बन्द। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।